सन्दीप लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दामा उच्च अदालत पाटनले फैसला सुनाएको छ र उनले न्याय पाएको भन्ने बुझिएको छ।
Goes a slog sweep. There's a big shout. It's been given. There it is, his first wicket in the Vivo IPL.
Yeah, there's his first. It's a beauty too.
Sandeep लामिछानेका समर्थकहरूले उच्च अदालतले फैसला सुनाएपछि
Nice and full, attacking the stumps. Parthiv Patel looking to go across the line. This hits him right in front of middle stump.
यहाँ समर्थकहरूले
The youngster gets his first.
प्रशंसामा नाराबाजी गरेको देख्न सकिन्छ।
Yeah, pitched in line, hit in line as Parthiv Patel looks.
सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले निर्दोष ठहर गरेको छ। जुन प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ यहाँको ताजा दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। सन्दीप लामिछाने विरुद्धको जबरजस्ती गर्ने मुद्दा उच्च अदालत पाटनले उल्टाइदिएको छ र उनलाई निर्दोष ठहर गरेको छ। न्यायाधीश द्वयको संयुक्त इजलासले यसअघि उनलाई जिल्ला अदालत काठमाडौँले 8 वर्ष जेल सजाय, 3 लाख रुपियाँ जरिवाना र 2 लाख रुपियाँ पीडित गौशाला 26लाई भराउने आदेशसहित फैसला सुनाएको थियो। तर सो फैसलालाई उच्च अदालत पाटनले उल्टाइदिएको छ। आज झन्डै झन्डै 3 बजेसम्म बहस चलिरहेको थियो र अहिले भने उनका समर्थकहरूले खुसियाली मनाइरहेको हेर्न सक्नुहुन्छ। बाक्लो संख्यामा सुरक्षाकर्मीले सन्दीप पक्षका समर्थकहरूलाई नियन्त्रणको प्रयास गरेको देख्न सकिन्छ। हजुर दाइ,
दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको छ। लामो समयदेखि सन्दीप लामिछाने जो अदालतको पेशी मात्रै उनी पटक पटक पेशी चढ्दै उनको मुद्दामाथि कुनै पनि प्रकारको फैसला नभइराखेको परिस्थिति थियो। लामो समय उनले त्यो अवस्था झेलिसकेपछि जिल्ला अदालत काठमाडौँले उनका विषयमा फैसला गरेको थियो। 8 वर्षको जेल सजाय सुनाएको थियो उनलाई। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीप उच्च अदालत पाटन पुगेका थिए पुनरावेदन लिएर र हिजो र आज दिनभर दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको छ र उनले जुन जबरजस्ती करणीको मुद्दा लामो समयदेखि खेपिराखेका थिए त्यसबाट उनले उन्मुक्ति पाएका छन्। हामी यो ताजा दृश्य देखाइराखेका छौँ यतिखेर पाटन जिल्ला अदालत परिसरबाट र देख्न सकिन्छ यो निकै उल्लासपूर्ण माहौल छ।